तत् साहेब। अब म फेरि यहाँ अगाडि बढाउँदैछु कि पूर्ण परमात्मालाई प्राप्त गर्नका लागि ओम तसत इति निर्देश ब्रह्मण त्रिवेद स्मृत ब्रह्मण तेन वेदा च यज्ञ च विहिता पुरा भनेर गीता अध्याय 17 को 23औं श्लोकमा बताएको कुरा अनुसार हामीले रामपालजी महाराजबाट ज्ञान उपदेश, तीन नाम उपदेश लिएर मात्रै हामी पूर्ण परमात्मा जुन कबीरदेवलाई प्राप्त गर्नेछौँ, अनि मात्र हामी जन्म मरणबाट मुक्ति हुन पाउनेछौँ भन्ने कुरा यहाँलाई अवगत गर्दै अब म अथर्ववेद काण्ड 4 अनुवाद 1 को मन्त्र 3 मा भनिएको छ कि प्रयोजके विधानास्य बन्धु विश्व देवनाङ जनिवा विभक्ति ब्रह्म ब्रह्मण उज्जभार मध्यातिचै रुचै स्वधा विप्रतस्थौ। प्रयोजके विधानास्य बन्धु विश्व देवनाङ जनिवा विभक्ति ब्रह्म ब्रह्मण उज्जभार मध्यातिचै रुचै स्वधा विप्रतस्थौ। यहाँ ब्रह्म ब्रह्मण उज्जभार मध्यातिचै रुचै स्वधा विप्रतस्थौ। प्रयोजक विधानास्य बन्धु विश्व देवनाङ जनि विभक्ति ब्रह्म ब्रह्मण उज्जभार मध्यातिचै रुचै स्वधा विप्रतस्थौ। यसरी पूर्ण परमात्मा कबीरदेवले सतलोक आफ्नो आफ्नो स्थान सतलोक, अलगलोक, अगमलोक र अनामीलोक आफूले अधिपत्य गर्नुभयो र अनि परब्रह्मको लोक सात शङ्ख ब्रह्माण्डको लोक परब्रह्मको लोक र त्यसपछि 21 ब्रह्माण्डको लोक काल ब्रह्मलाई दिएको छ। प्रयोजकी विधानस्य बन्धु विश्व देवानां जनिवा विभक्ति ब्रह्मण उज्जभार र मध्यातिचै रुचै सदा प्रशस्तो। यसै काल ब्रह्मलाई उच्च अभिभार दिएर उच्च अभिभार चाहिँ सुम्पिदिएको कुरा यहाँ उल्लेख गरिएको छ। अब फेरि ऋग्वेद मण्डल 10 सूक्त 90 को मन्त्र 4, ऋग्वेद मण्डल 10 सूक्त 90 को मन्त्र 15 मा भनेको छ कि त्रिपाद ऊर्ध्व उदयत पुरुष पादस्य ह्य अभावत् पुनः तद्विषोट व्याघ्रमास सनानसने अभि। त्रिपाद ऊर्ध्व उदयत पुरुष पादस्य ह्य अभावत् पुनः तद्विषोट व्याघ्रमास असनानसने अभि। जुन तीन तत्त्वमा पूर्ण परमात्मा उहाँ अनामी लोकमा बसेर एक खुट्टा सतलोकमा र अर्को खुट्टा चाहिँ असना नसने अभि भनेको मतलब खाने, जस्तो 1 लाख मनुष्य खाने, 1 लाख 25 जन्माउने, खाने र नखाने, अर्को नखाने चाहिँ जुन पुरुष सात शङ्ख ब्रह्माण्डको पुरुष हो, एक खुट्टा सतलोकमा र अर्को खुट्टा अक्षर र क्षर पुरुषको लोकमा यसरी एक खुट्टा गरेर उहाँको चाहिँ दुईटा खुट्टा यसरी टेक्नुहुन्छ भनेर जुन भनिएको छ। र यसमा त्यही भनिएको कुरा हो कि त्रिपाद ऊर्ध्व उदयत पुरुष पादस्य अभावत् पुनः तद्विषो व्याघ्रमास सनानसने अभि। सप्तास्यासन परिध्य स्त्रीशब्द समिधा कृत्वा देवातेज्ञं तन्वाना अवन्दन पुरुषं पशुम। जसरी एउटा सर्पले चाहिँ आफ्ना फुलहरूलाई वरिपरि घेरेर बेठन गरेर चाहिँ बस्छ र त्यसबाट निस्केका बच्चाहरूलाई उसले बाहर निस्किन दिँदैन अरे, ट्यापिठो खाने कोसिस गर्छ अरे। जुन जुन बच्चाहरू बाहिर निस्किन्छन् ती बच्चाहरू बच्छन् भन्ने कुरा बताएको छ। त्यसै गरी 21 ब्रह्माण्डको मालिक जुन कालब्रह्मले चाहिँ कुनै पनि प्राणीहरूलाई तप्त शिलामा भुटेर खाने र त्यहाँबाट उँभो उम्किन नदिने, उँभो जुन चाहिँ सतलोक चाहिँ जान नदिनका लागि उसले घेरेर राखिएको हुन्छ अरे। र त्यस्तो परिधि घेराबाट चाहिँ उम्काउने पूर्ण परमात्मा कबीरदेव हुनुहुन्छ। त्यस घेरालाई तोडेर उहाँ पूर्ण परमात्मा कबीरदेवको जुन तीन नाम उपदेश लिएपछि पूर्ण परमात्मा कबीरदेवले त्यो सर्पले जसरी अन्डा घेरेर बिचा राखेर जसरी खान्छ, बच्चा खान्छ, त्यस्तै त्यो घेराउबाट कोही सर्प उम्किन्छन्। त्यस्तै हामीले तीन नाम उपदेश लिइसकेपछि त्यो सर्पको घेराउ जस्तै कालब्रह्मको जुन 21 ब्रह्मको मालिक जुन कालब्रह्मको घेराउबाट चाहिँ हामीलाई त्यहाँबाट निकालेर पूर्ण परमात्मा कबीरदेवले हामीलाई सतलोक लानुहुनेछ भनेर यो श्लोकको तात्पर्य भन्न खोजिएको हो। सप्तास्यासन परिध्य त्रिशब्द समिधा कृत्वा देवात्यज्ञम तन्वाना अबन्धन पुरुषम पशुम। यसरी वरिपरि घेरेर पशुलाई जस्तो जालमा जसरी वरिपरि सर्पले घेरेको जस्तै जालमा पारेर मछली माछाहरूलाई चाहिँ जालमा पार्ने जुन घेराउ हो त्यो घेराउबाट चाहिँ उम्काएर चाहिँ उहाँले चाहिँ आफ्नो सतलोक स्थानमा चाहिँ उहाँ लानुहुन्छ भनेर यसले यो भन्न खोजिएको हो। अब यस्तै यजुर्वेद अध्याय 5 को 1 श्लोकमा भनेको छ कि अग्ने तनुअसि विष्णुवेत्वा सोमस्य तनुअसि। परमात्माको अग्नि भनेको परमात्माको, तनु भनेको शरीर, असी भनेको छ, परमात्माको शरीर हुन्छ है भनेको छ। त्यस्तै ऋग्वेद मण्डल 8 सूक्त 43 को मन्त्र 27, ऋग्वेद मण्डल 8 सूक्त 43 को मन्त्र 27 मा भनेको छ, इम त्वं जना सैन्नन्ते मनुष्य तङ्गिरस्तम अग्ने च बोधिमे वच। जुन नेपाली भनेको छ, हे परमेश्वर तपाईको मनुष्य सदृश सर्वाङ्गयुक्त साकार शरीर छ। हे परमेश्वर तपाईको मनुष्य सदृश सर्वाङ्गयुक्त साकार शरीर छ, जुन तपाईलाई, हे परमेश्वर तपाईको मनुष्य सदृश सर्वाङ्गयुक्त साकार शरीर छ, जुन तपाईलाई साधकजन समाधिमा देख्छन्, तपाई मलाई तत्त्व ज्ञान बोध गराउनुहोस्। यहाँ यो श्लोकले यो भनेको छ कि हे परमेश्वर तपाईको मनुष्य सदृश सर्वाङ्गयुक्त साकार शरीर छ, जुन तपाईलाई साधकजन समाधिमा देख्छन्, तपाई मलाई तत्त्व ज्ञान बोध गराउनुहोस्। त परमात्मालाई निराकार भनेर जुन भन्ने जुन व्यक्तिहरू रहेका छन्, ऋषिमुनिहरू छन्, यसबाट यो के सिद्ध हुन्छ भने यजुर्वेद अध्याय 5 को 1 श्लोकमा अग्नि तनुअसी विष्णुवेता सोमस्य तनुअसी भनेर भनेको छ। परमात्माको अग्नि तनु, अग्नि भनेको परमात्माको, तनु भनेको शरीर, असी भनेको छ, विष्णुवेता सोमस्य तनुअसी। उसलाई पालन पोषण गर्नका लागि परमात्मा कोही बेला जन्म पनि लिएर, सन्तको रूपमा जन्म पनि लिएर आउनुहुन्छ। उहाँ जिउँदो महात्माको रूपमा यसरी आएर त्यस्ता सन्तहरूलाई भेट्नुहुन्छ भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। विष्णुमेता सोमस्य तनुअसी त मैले अघि नै भनिगएँ। ऋग्वेद मण्डल 8 सूक्त 43 को मन्त्र 27 को इम त्वं जना सैन्नन्ते मनुष्य तङ्गिरस्तम अग्ने च बोधिमे वच। हे परमेश्वर तपाईको मनुष्य सदृश सर्वाङ्गयुक्त साकार शरीर छ।
हे परमेश्वर, तपाईको मनुष्य सदृश सर्वाङ्गयुक्त साकार शरीर छ, जुन तपाईलाई साधकजन समाधिमा देख्छन्, तपाई मलाई तत्त्व ज्ञान बोध गराउनुहोस्। हे भनेर यसरी भनेको छ कि परमात्माको मनुष्य सदृश सर्वाङ्गयुक्त साकार शरीर छ, उहाँ चाहिँ तत्त्वदर्शी सन्तको रूपमा पनि आउने र तत्त्व ज्ञान पनि बोध गराउनुहुन्छ र उहाँ पनि राजा समान एक उच्च गुम्बद सिंहासनमा मानव सदृश सर्वाङ्गयुक्त साकार शरीरमा चाहिँ उहाँ परमात्मा रहनुभएको कुरा अन्य श्लोकहरूबाट पनि स्पष्ट हुन आउँछ। त्यस्तै ऋग्वेद मण्डल 9 सूक्त 1 को मन्त्र 9, ऋग्वेद मण्डल 9 सूक्त 96 को मन्त्र 17, ऋग्वेद मण्डल 9 सूक्त 96 को मन्त्र 18, त्यस्तै सामवेद अध्याय 29 को मन्त्र 25, मन्त्र 25 मा पनि यस्तै कुरा लेखिएका छन्, जहाँ ऋग्वेद मण्डल 9 सूक्त 1 को मन्त्र 9 मा भनेको छ कि अभिमं अन्याउन्त श्रीनन्ती धेनम शिशुम सोमम इन्द्राय पातवे भनेको छ। पूर्ण परमात्मा कबीरदेव उहाँ सशरीर माथि जस्ताको तस्तै कमलको लता तलाउमाथि कमलको फुलमाथि उहाँ आउनुहुन्छ र यस्ता जुन चाहिँ छोराछोरी नहुने दम्पतिलाई चाहिँ मा चाहिँ उनीहरूका अगाडि चाहिँ देखा पर्नुहुन्छ र उहाँको चाहिँ प्रवेश लीला यानि हुर्काउने काम चाहिँ कुमारी गाईबाट हुनेछ। कुमारी गाईबाट चाहिँ कुमारी गाईको दुध खाएर चाहिँ उहाँ हुर्किनु हुनेछ भन्ने कुरा चाहिँ जुन ऋग्वेद मण्डल 9 सूक्त 1 मन्त्र 9 मा अभिमं अन्याउन्त श्रीरन्ति धेनुं शिशुम सोमम इन्द्राय पातवे भनेर भनेको छ। त्यस्तै पूर्ण परमात्मा कबीरदेव पनि शिशुको रूपमा निरु र निमाका पासमा लता ताल तलाब काशीको ताल तलाब उसमा चाहिँ उहाँ आउनु भएर 25 दिनसम्म पनि उहाँ खाना खानु भएन। अन्तिममा उहाँ शिवजीको निरु र निमा, निरु शिवजीका भक्त थिए, त्यसो हुनाले गर्दा शिवजीको आराधना गरे। एकजना सन्तको रूपमा चाहिँ शिवजी सन्तको रूपमा आएर चाहिँ त्यो गाई सन्तको रूपमा आए र आइसकेपछि कबीरदेव माथि उच्च उठ्नुभयो र उहाँले चाहिँ भित्रभित्र त्यो शिवरूपी सन्तलाई भन्नुभयो कि एउटा गाई ल्याऊ र त्यो गाईका उसमा चाहिँ पेटमा चाहिँ थप्की मार, म सत्तोकबाट दुध प्राप्त गर्छु र त्यही दुध खाएर म बाँच्छु भनेर उनीहरूको भित्रभित्र कुरा भयो। त्यसअनुसार चाहिँ उहाँ निरु र निमाको प्रार्थना सुनेर शिव आएर त्यसै गरेर अनि त्यहाँबाट 25 दिन नखाएको जुन बालक हो, त्यो बालक जुन पूर्ण परमात्मा कबीरदेव हुनुहुन्थ्यो, उहाँले 25 दिनपछि त्यही सतलोकबाट प्राप्त कुनै पनि अज्ञाउत भनेको कुनै पनि गोरुसँग टच नभएको, गोरु नलाएको गाईबाट जुन बाछाबाट निस्केको दुध खाएर उहाँको चाहिँ हुर्किने कामहरू भएको कुरा यहाँ म स्पष्ट गर्न चाहन्छु। त्यस्तै शिशुम च ज्ञानम हरन्तं मृजन्ति सुम्बन्ति बहिन मरुद्गणेन कबीर गिवि काव्येन कबीर सन् सोम पवित्रम अत्यातिरेवन। वेद बोल्ने जुन ब्रह्म भन्दैछ कि वेद बोल्ने जुन मैले अघि भनिसकेको छु, ऋग्वेद मण्डल 9 सूक्त ऋग्वेद मण्डल 9 सूक्त 96 को मन्त्र 17 को यो श्लोक हो। शिशुम च ज्ञानम हरन्तं मृजन्ति सुम्बन्ति बहिन मरुद्गणेन कबीर गेवी काव्येन कबीर सन् सोम पवित्रम अत्यातिरेवन। वेद बोल्ने ब्रह्म भन्दैछ कि विलक्षण मानिसको बालकको रूपमा प्रकट भएर पूर्ण परमात्मा कबीरदेव आफ्नो वास्तविक ज्ञानलाई सम्पूर्ण भक्त समाजका सामु कविताद्वारा निर्मलतापूर्वक व्यक्त गर्नुहुनेछ। कविताद्वारा हजारौं वाणीको रूपमा प्रभु प्राप्त गर्ने विधि बताउने कबीर सन्तको रूपमा स्वयं कबीरदेव नै हुनुहुनेछ है। कबीर सन्तको रूपमा जुन आउनुहुन्छ उहाँ स्वयं कबीरदेव नै हुनुहुनेछ है भनेको छ। यसबाट पनि यहाँहरूलाई अवगत गराउँछु, पूर्ण परमात्मा कबीरदेव नै हुनुहुन्छ है। यदि कबीरदेव हुनुहुन्थ्यो भने किन यो कुरा बतायो? म्लेच्छ मानिसको बालक रूपमा प्रकट भएर पूर्ण परमात्मा कबीरदेव आफ्नो वास्तविक ज्ञानलाई सम्पूर्ण भक्त समाजका सामु कविताद्वारा निर्मलतापूर्वक व्यक्त गर्नुहुनेछ। कविताद्वारा हजारौं वाणीको रूपमा प्रभु प्राप्त गर्ने जुन विधि बताउने कबीर सन्तको रूपमा स्वयं कबीरदेव नै हुनुहुनेछ है भनेर यो श्लोकले नै बताएको छ। यहाँ अथर्ववेद यो ऋग्वेद मण्डल सूक्त 96 को मन्त्र 27 श्लोकले यस्तो बताएको छ। यसबाट पनि पूर्ण परमात्मा कबीरदेव नै हुन् भन्ने कुरा यहाँहरूलाई म अवगत गराउन चाहन्छु। त्यस्तै ऋग्वेद मण्डल 9 सूक्त 96 को मन्त्र 17 त्यो भनौँ भने मन्त्र 18 ले भनेको छ, ऋषि मनाया ऋषि की 30 वर्ष सहस्राण्य पदवी कविनाम महिषिका संसम विराजमानु राजति इष्टु। ध्यान नेपालीमा भनेको छ, पूर्ण परमात्मा कबीरदेव बालकको रूपमा आएर कविको उपाधि प्राप्त गरी, पूर्ण परमात्मा कबीरदेव बालकको रूपमा आएर कविको उपाधि प्राप्त गरी कबीर ऋषि सन्तको रूपमा भूमिका निर्वाह गर्नुहुन्छ। वास्तवमा उहाँ नै अमर सत्पुरुष पूर्ण परमात्मा कबीरदेव हुनुहुन्छ। उहाँद्वारा रचित अमृतवाणी सुसंवेद कबीर ग्रन्थ हुन्छ, जुन पृथ्वीमा मानवका लागि सतलोक जस्तै स्वर्ग तुल्य हुन्छ। उहाँबाट अमृतवाणी जुन सुसंवेद भनेर जुन कबीर ग्रन्थ भनेको छ, उहाँद्वारा निर्मित अमृतवाणी सुसंवेद कबीर ग्रन्थ हुन्छ। अमृतवाणी सुसंवेद कबीर ग्रन्थ हुन्छ, जुन पृथ्वीमा मानवको लागि सतलोक जस्तै स्वर्ग तुल्य ज्ञान चाहिँ त्यो तत्त्वदर्शीले दिएपछि स्वर्गतुल्य ज्ञान हुन्छ, स्वर्गतुल्य हुन्छ। उही परमेश्वर पूर्ण परमात्मा कबीरदेव उहाँद्वारा निर्मित, उही परमेश्वर पूर्ण परमात्मा कबीरदेव उहाँद्वारा निर्मित एक उच्च गुम्बज अनि सिंहासनमा मानव सदृश सर्वाङ्गयुक्त साकार शरीरमा विराजमान हुनुहुन्छ भनेर भनेको छ। अझै म एकचोटि फेरि यसलाई दोहोऱ्याउन चाहन्छु। ऋषि मनाया ऋषिकी 30 वर्ष सहस्राण्य पदवी कविनाम महिषिका सन्सोम विराजमानु राजति इष्टु। ऋग्वेद मण्डल 9 सूक्त 96 को मन्त्र 18 को जुन श्लोक हो, पूर्ण परमात्मा कबीरदेव बालकको रूपमा आएर कविको उपाधि प्राप्त गरी कबीर ऋषि सन्तको रूपमा भूमिका निर्वाह गर्नुहुन्छ। वास्तवमा उहाँ नै अमर सत्पुरुष परमेश्वर पूर्ण परमात्मा कबीरदेव हुनुहुन्छ। उहाँद्वारा रचित अमृतवाणी सुसंवेद कबीर ग्रन्थ हुन्छ, जुन पृथ्वीमा मानवका लागि सतलोक जस्तै स्वर्गतुल्य हुन्छ, स्वर्गतुल्य युक्त ज्ञान हुन्छ। उही परमेश्वर पूर्ण परमात्मा कबीरदेव उहाँद्वारा निर्मित तेस्रो मुक्तिधाम सतलोकमा राजा समान एक उच्च गुम्बज यानि सिंहासनमा मानव सदृश सर्वाङ्गयुक्त साकार शरीरमा विराजमान हुनुहुन्छ भनेर भनेको छ। यस आधारबाट पनि के स्पष्ट हुन जान्छ भने पूर्ण परमात्माको साकार शरीर छ र एक उच्च गुम्बज सिंहासनमा मानव सदृश सर्वाङ्गयुक्त साकार शरीरमा उहाँ बस्नुहुन्छ भन्ने कुरा चाहिँ यो वेद मन्त्रले पनि स्पष्ट गरेको छ। र त्यसबाट के भन्न चाहन्छु भने परमात्मा निराकार नभएर पक्कै पनि साकार हुनुहुन्छ भन्ने कुरा यो वेद मन्त्रले स्पष्ट उल्लेख गर्न खोजिएको छ। अब फेरि यजुर्वेद अध्याय 29 को 25औं श्लोकमा भनेको छ कि समिद्याद्य मनीषो दुरुणो देवो देवान्यजसी जातवेद आचम मित्रमचिकित्वान्तं दूत कबिरसी प्रचेता। समिद्याद्य मनीषो दुरुणो देवो देवान्यजसी जातवेद आचम मित्रमस्तिकतान्तं दूत कबिरसी प्रचेता। जुन बेला पूर्ण परमात्मा कबीरदेव तत्त्वदर्शी सन्तको रूपमा यो पृथ्वीमा आउनुहुन्छ, त्यस बेला सबै ऋषि र सन्तहरू शास्त्र विधिलाई त्यागेर आफ्नो मनमानी आचरण तथा मन लागि पूजाद्वारा सबै भक्त समाजलाई मार्गदर्शन गरिरहेका हुन्छन्। यस्तो गलत ज्ञानलाई डढाउनका लागि आफ्नो तत्त्व ज्ञान अर्थात् स्वास्थ्य ज्ञानको आफ्नो तत्त्व ज्ञान अर्थात् स्वास्थ्य ज्ञानको सन्देशवाहक दूत बनेर स्वयं कबीरदेव आउनुहुन्छ भनेर भनेको छ। यसबाट पनि तत्त्वदर्शी सन्तको रूपमा रामपालजी आउनुभएको है। तत्त्वदर्शी सन्तको रूपमा जुन आउने जुन परमात्माको वास्तविक शरीर नै उहाँ तत्त्वदर्शी सन्त नै पूर्ण परमात्मा कबीरदेवकै चोला चाहिँ रामपालजी महाराज हुनुहुन्छ है भनेको छ। यसबाट फेरि एकचोटि भन्छु, जुन बेला पूर्ण परमात्मा कबीरदेव यो पृथ्वीमा आउनुहुन्छ त्यस बेला सबै ऋषि र सन्तहरू शास्त्र विधिलाई पूर्ण परमात्मा कबीरदेव यो पृथ्वीमा आउनुहुन्छ त्यस बेला सबै ऋषि र सन्तहरू शास्त्र विधिलाई त्यागेर आफ्नो मनमानी आचरण तथा मनलागी पूजाद्वारा सबै भक्त समाजलाई मार्गदर्शन गरिरहेका हुन्छन्। यस्तो गलत ज्ञानलाई डढाउनका लागि आफ्नो तत्त्व ज्ञान अर्थात् स्वास्थ्य ज्ञानको सन्देशवाहक दूत बनेर स्वयं कबीरदेव आउनुहुन्छ भनेर भनेको छ। त्यसरी यसै मन्त्रबाट पनि के बुझिन्छ भने पूर्ण परमात्मा कबीरदेवकै चोला लिएर रामपालजी महाराज तत्त्वदर्शी सन्तको रूपमा आउनुभएको हो। तत्त्वदर्शी सन्तको रूपमा आउने जुन महात्मा हुनुहुन्छ उहाँ वास्तवमा तत्त्वदर्शी सन्त नै पूर्ण परमात्मा कबीरदेव हुनुहुन्छ है भन्ने कुरा यो श्लोकबाट पनि स्पष्ट गर्न खोजिएको छ। अब म यसका साथै त अब यतापट्टि बाइबलपट्टि जाँदैछु। बाइबल उत्पत्ति ग्रन्थ नम्बर 2 1:20 देखि 2:5 सम्म छैटौँ दिन प्राणी र मनुष्य भन्ने शीर्षकमा 2:6 लेखिएको छ कि प्रभुले छैटौँ दिनमा सम्पूर्ण प्राणीहरू निर्माण गर्नुभयो। जसरी आकाश र धरती बीच जे जति निर्माण गर्नु छ, जल चर थलचर आकाशमा जे जति निर्माण गर्नु छ छैटौँ दिनमा तयार गर्नुभयो र अन्तिममा आफ्नै स्वरूपको आफ्नै अनुहारको मनुष्य निर्माण गर्ने विचार गर्नुभयो। त्यो मनुष्यले सम्पूर्ण यी उत्पादन गरेका सम्पूर्ण सृष्टि गरेका जुन प्राणीहरू छन् ती जीवमाथि उसले अधिपत्य जमाउन सकोस् भन्ने उद्देश्य जुन 2:6 लेखिएको छ। र बाइबल उत्पत्ति ग्रन्थ नम्बर 2 छ, 2:7 लेखिएको छ कि 27 लेखिएको छ कि त्यसपछि त्यो विचार अनुरूप प्रभुले मनुष्यलाई नर र पुरुषलाई नर र महिलालाई नारी भनेर नामकरण दिनुभयो 27मा, उत्पत्ति ग्रन्थ नम्बर 27मा। र 29मा त्यसका लागि अब सृष्टि त सबै गर्नुभयो, त्यसपछि खानाका लागि प्रभुले मनुष्यलाई बीजदार पेट र फलदार वृक्ष तयार गर्नुभयो र खाना यी कुराहरू तयार गर्नुभयो। र 2:9 3:0 30 चाहिँ भनिएको छ कि पशुहरूका लागि डालादार छोटा छोटा पोथ्रे डालादार वृक्षहरू तयार गरिदिनु भयो र यसरी खानाका लागि तयार गर्नुभयो। तर मनुष्यका लागि मासु खान परमात्माले आदेश दिनुभएको छैन र पशु प्राणीका लागि पनि मासु खाने आदेश छैन। यो सत्ययुगमा त्यस्तो थिएन, सत्य त्रेता द्वापरमा सम्म थिएन र भरे अन्तिममा कलियुगमा आएर जब हुन त बाघलाई तिखा तिखा नङ्ग्रा लामा लामा दारा किन दियो त भने, किन दिएको अरे भनेदेखि यस्तो यस्तो वृक्ष एउटा हुन्थ्यो अरे, त्यो वृक्षमा चाहिँ भित्र दुध हुन्थ्यो अरे, त्यो दुध खानका लागि उसलाई चाहिँ ती नङ्ग्राएर दारा दिएको अरे। त्यसको भित्र गुदीमा चाहिँ दुधदार चाहिँ गुदी हुन्थ्यो अरे। त्यो गुदी खानका लागि बाहिर नङ्ग्राउन दार्नका लागि त्यस्तो तिखा तिखा नङ्ग्रा दाराहरू दिएर बाघलाई त्यस्तो बनाएको अरे, तर मासु खानका लागि होइन। पछि गएर ती वृक्षहरू लोप भए, लोप भइसकेपछि अनि ती बाघ भालुहरूले, ती हिंसक प्राणीहरूले चाहिँ अब यस्तै अन्य जीवजन्तुहरू खान लागे। र यसरी यसबाट के बुझिन्छ भने कि कुनै पनि जीवजन्तु मनुष्यका लागि पनि मासु खान निषेध छ, मासु नखानु भन्ने कुरा यहाँ हो स्पष्ट गर्न खोजिएको छ। अब त्यस्तै म अब कुरान शरीफ सुरत फुकानी 25 आयत नम्बर 52, 58 र 59 मा लेखिएको कुरा यहाँ म बताउँदैछु। कुरान शरीफ सुरत फुकानी 25 आयत नम्बर 52 मा भनेको छ कि फला थुथियल काफिरन ओ जहिद हुम्बी जिहादन खबिरा कबिरा, फला थुथियल काफिरन ओ जहिद हुम्बी जिहादन कबिरा। नेपालीमा भनेको छ मोहम्मद जसको आफ्नै खुदा प्रभु अल्लाहजी भन्नुहुँदैछ कि हे पैगम्बर हो, हे पैगम्बर हो, काफिरहरूले भनेको नमान्नु, किनभने उनीहरू ब्रह्मा विष्णु महेश्वरको पूजा गर्छन्। ब्रह्मा विष्णु महेश्वरले न त केही दिन सक्छन् न केही लिन सक्छन्, कर्मदण्ड दिने मात्रै उनीहरूको काम हो। ब्रह्मा विष्णु महेश्वरको पूजा गर्छन्। कबीरदेव पुनः परमात्मा कबीरदेवको पूजा गर्दैनन्, उनीहरू पाखण्डी पूजा गर्छन्, मठ मन्दिर धाउँछन्। यसरी पाखण्डी पूजा गर्ने, मठ मन्दिर धाउने, ब्रह्मा विष्णु शिवको चाहिँ पूजा गर्ने, नाम मात्रै जप्नुपर्छ तर पूजा गर्नु निषेध भनेको छ पूर्ण परमात्मा कबीरदेवले। यसरी पूजा गर्ने भएको कारणले गर्दा उनीहरूको बात नसुन्नु, काफिरहरूको बात, काफिरहरू भनेर जुन शत्रुहरू भनिन्छ हिन्दूहरूलाई, तिनीहरूको बात नसुन्नु र पूर्ण परमात्मा कबीरदेवपट्टि प्रति चाहिँ डटेर चाहिँ सामना गर्नु। उही पूर्ण परमात्मा कबीरदेव हुनुहुन्छ, सच्चिदानन्द घन पूर्ण परमात्मा भन्नु नै कबीरदेव नै हुनुहुन्छ है भन्ने कुरा चाहिँ यस विषयमा तिमीहरू डटेर लड्नु, तर लडाइँ गर्नु भनेको होइन। र यसरी 52मा फलाथुथियल काफिरन ओ जैद हुम्बी जियादन कबिरा भन्नु, यहाँ हेर्नुहोस् त कबीर परमात्मा नै हुनुहुन्छ है पूर्ण परमात्मा भन्ने कुरै यो कुरान शरीफले पनि त्यही बताइरहेको छ। त्यस्तै 52मा त्यो भनौँ भने 58मा भनेको छ कि ओ तबकल अलल हरिरुल जिला यामुतो सभ्यदि ओ कफादी बिजुनिबी ऐव्यादि खबिरा। नेपालीमा जुन म भन्दैछु मोहम्मद भनेको कृष्ण जस्तो, उसको खुदा भनेको ईश्वर, हाम्रो उसमा हिन्दूमा हो ब्रह्म हो। मोहम्मदको आफ्नै जुन उसको खुदा प्रभु ईश्वर भनेको अल्लाह हो। जस्तो हाम्रो कृष्ण मोहम्मद भए जस्तै उसको प्रभु चाहिँ ब्रह्म, जस्तो काल ब्रह्म विराट रूपमा जस्तो देखा पर्यो भने जुन मैले भने उसको ब्रह्म काल ब्रह्म हो। गीता भए जस्तै पूर्ण परमात्मा मोहम्मद जसको आफ्नै खुदा प्रभु अल्लाहजी चाहिँ जुन ब्रह्म चाहिँ स्वरूपको जुन अल्लाहजीलाई जुन ब्रह्म भनिन्छ त्यो ब्रह्म स्वरूप मोहम्मद जसको आफ्नै खुदा प्रभु अल्लाहजी जुन ब्रह्मले अर्को प्रभुतिर निर्देश गर्दै भन्दै हुनुहुन्छ कि हे पैगम्बर हो, कबीर परमात्माप्रति विश्वास राख, किनभने जसले तिमीहरूलाई जिउँदो महात्माको रूपमा आएर भेटेका छन्, किनभने 1455मा आएर भेटेका छन्, जिउँदो महात्माको रूपमा कबीर परमात्माप्रति विश्वास राख, जसले तिमीहरूलाई जिउँदो महात्माको रूपमा आएर भेटेका छन्, जिउँदो महात्माको रूपमा आएर भेटेका छन्, उही परमेश्वरको, त्यही परमेश्वरको महिमा गुण गाऊ र उसको पूजा गर कि तिम्रा पापहरू सम्पूर्ण नष्ट भएर जानेछन्, नष्ट गरिदिनुहुनेछ। र यदि तिम्रो नराम्रो भाग्य छ भने पनि राम्रो भाग्य बनाइदिनुहुनेछ, यदि राम्रो भाग्य छ भने त्यसमा पनि अति राम्रो भाग्य बनाइदिनुहुन्छ है भन्ने कुरा यो श्लोकले स्पष्ट पार्न खोजेको छ। त्यस्तै 59 मा भनेको छ कि अल्लजी खलक समावती ओलोर्जोमा बैनु माफी। यहाँभन्दा अगाडि जुन भने ओ तबकल अलल हरिरुल्ल जिला यामुत सभ्यदि ओ ख ओ तबकल अलल हरिरुल्ल जिला यामुत सभ्यदि ओ कफाबी बिजुनिबी ऐबादी खबिरा। खबिरा भनेर जुन भनियो त्यो खबिरा भनेको कबीर परमात्मालाई खबिरा पनि भन्ने गरिन्छ। ओ तबकल अलल हरिरुल्ल जिला यामुत सभ्यदि ओ कफाबी अविवाजी खबिरा भनेर यसरी पनि कबीर परमात्मालाई खबिरा पनि भनेर यसरी भन्ने गरिन्छ। त्यतै 59 मा भनेको छ कि अल्लजी खलक समावती ओलोर्जोमा बैनु माफी सीतति अयमिन सुम मस्तबा अललर्सी अरमानु फसल बी खबिरा। अल्लजी खलक समावती ओलोर्जोमा बैनु माफी सीतति अयमिन सुम मस्तबा अललर्सी अरबानु अरबा अल्लजी खलक समावती ओलोर्जोमा बैनु माफी सीतति अयमिन सुम मस्तबा अललर्सी अरमानु फसल बी खबिरा। अब यहाँ भनेको छ कि यहाँ के भनेको छ भने प्रभुले छैटौँ दिनमा जुन आकाश र धरती बीचमा जुन जल थल र आकाश बीचमा जे जति बनाउनु थियो छैटौँ दिनमा बनाउनु भयो र सातौँ दिनमा आफ्नो तख्तीमा यानि अनामी लोकमा गएर उहाँ निवास गर्नुभयो भनेर भनेको छ। र प्रभुले पहिले सृष्टि गर्दाखेरि यहाँ मैले अगाडि पनि पछाडि पनि म भन्दै जानेछु, सृष्टि गर्दा उहाँ पहिले केही पनि थिएन, जल थल जुन कालो थियो, सूर्य चन्द्र थिएनन्। पछि उहाँले उज्यालो निर्माण गर्नुभयो, सूर्य चन्द्र निर्माण गर्नुभयो। त्यसपछि दिन भयो, साँझ भयो, बौर भयो भनेर यसो भनेको छ। दिन रात भयो, उज्यालो भयो, यस्तै छैटौँ दिनसम्म यस्तो निर्माण गर्नुभयो र सातौँ दिनमा आफ्नो तख्तीमा गएर उहाँ बस्नुभयो। र यी श्लोकहरूबाट पनि के स्पष्ट हुन जान्छ भने पूर्ण परमात्मा कबीरदेव साकार रूपमा चाहिँ छैटौँ सम्पूर्ण निर्माण गर्नुभयो र सातौँ दिनमा आफ्नो तख्तिया बस्नुभयो। उही पूर्ण परमात्मा यसले भनेको छ कि उहाँ सातौँ दिनमा अनामी लोकमा गएर बस्नुभयो, त्यसका लागि म जान्दिनँ, तत्त्वदर्शी सन्तसँग बुझ, बाखबरसँग चाहिँ बुझ भनेर भनिएको छ। अब यी शब्द मैले 52, 58, 59 को फेरि एकचोटि भन्दैछु। फला थुतियल काफी रहनु जैते हुँ बिजी आदन कबिरा ओ तब कल हरिरुल्ल जिल्ला यम त सब यादि ओ क ओ तब कल हरिरुल्ल जिल्ला यम त सब यादि ओ तब कल हरिरुल्ल जिल्ला यम त सब यादि ओ पखाबी ओ खबिरा। अल्लजी खलक समावती ओलोर जमा बैनु माफी सितति अयमन सुम मस्तब अललर्सी अरमानु बी खबिरा। रमानु फसल बी खबिरा। यी शब्दहरूबाट यही यिनका नेपालीमा पनि मैले उल्लेख गरिसकेँ। यसबाट पनि यहाँ म स्पष्ट गर्न चाहन्छु कि छैटौँ दिनमा तयार गरेर सातौँ दिनमा आफ्नो तख्तीमा अनामी लोकमा बस्नुभयो। यहाँ कबीर भन्ने शब्द जुन आए पटक पटक, यसबाट पनि यहाँलाई स्पष्ट गराउन चाहन्छु कि पूर्ण परमात्मा कबीरदेव नै हुनुहुन्छ है भन्ने कुरा यो उल्लेख गरिएको छ। अब म फेरि यहाँलाई सामवेद 359 उतार्चिक अध्याय 4 खण्ड 25 को मन्त्र 8 र सामवेद 1400 उतार्चिक अध्याय 12 खण्ड 3 को मन्त्र 3 को अध्याय 12 खण्ड 3 को मन्त्र 5 को कुरा लगातार म यहाँ उल्लेख गर्न लागिरहेको छु। सामवेद 359 उतार्चिक अध्याय 4 खण्ड 25 को मन्त्र सामवेद 359 उतार्चिक अध्याय 4 खण्ड 25 को मन्त्र 8 मा भनेको छ कि पुराङ बिन्दुरिवा कबीर मितौ जजायत इन्द्रो विश्व कर्मणो धर्ता वज्री पुरुष्टुत। त्यही सामवेद जहाँ भनेको छ कि जसरी युवाले चाहिँ सम्पूर्ण कुराहरू राम्रै समस्या समाधान गर्दै लान सक्छ, त्यसै गरी युवा कवीरले चाहिँ सम्पूर्ण कुराहरूले चाहिँ सक्षम बनाएर चाहिँ अगाडि लानुहुन्छ। उहाँ नै युवा कविको रूपमा, युवा कवीर अथवा कवि, युवा कविको रूपमा चाहिँ उहाँ पूर्ण परमात्मा कवीरले भएर चाहिँ आफ्नो तत्त्व ज्ञानहरू सबै सम्पूर्ण जगतमा चाहिँ फैलाउनुहुन्छ भन्ने कुरा उल्लेख गरिएको छ। त्यस्तै सामवेद 1439 अध्याय 12 खण्ड 3 को मन्त्र 5 मा भनेको छ कि भद्र वस्त्र समनै वासनो महान कवीर निवचनानि संसन आवचोष समो पुयमानो बीच क्षीणो जागिर देव वित्तौ। भद्र वस्त्र समनै वासनो महान कवीर निवचनानि संसन आवचोष समो पुयमानो बीच क्षीणो जागिर देव वित्तौ। पुराङ बिन्दुरिवा कवीर मितौ जायत इन्द्रो विश्व कर्मणोधता वज्री पुरुष्टुत। भद्र वस्त्र समनै वासनो मान कवीर निवचनानि संसन आवचोष समो पुयमानो बीच क्षीणो जागिर वीरदेव वित्तौ। अब जहाँ भनिएको छ कि केही चतुर व्यक्तिहरूले आफ्ना वचनहरूबाट पूर्ण ब्रह्मको पूजालाई नबताएर अन्य उपासनाको मार्गदर्शन गरी अमृतको सट्टामा अन्य उपासना जस्तै मूर्ति पूजा, भूत प्रेत पूजा, पितृ पूजा, तिनै गुण, काल ब्रह्मसम्मको पूजा, मठ, मन्दिर, गुम्बा, मस्जिद, चर्च, तीर्थयात्रा, उपवाससम्मको उपासना रूपी पिलो वा घाउबाट निस्केको पिपलाई आदरपूर्वक आचमन गराइरहेको गलत ज्ञानलाई परम सुखदायक पूर्ण परमात्मा कविदेव उहाँद्वारा निर्मित तेस्रो मुक्तिधाम सतलोकमा पूर्ण परमात्मा कवीरदेव आफ्नो रूपलाई बदलेर साधारण वेशभूषामा सम्पूर्ण भक्त समाजका सामु यहाँ फेरि म मठ मन्दिर गुम्बा मस्जिद तीर्थयात्रा उपवाससम्मको उपासना रूपी पिलुवा घाउबाट निस्केको पिपलाई आदरपूर्वक आचमन गराइरहेको गलत ज्ञानलाई परम सुखदायक पूर्ण परमात्मा कवीरदेव साधारण वेशभूषामा आफ्नो तेजमय शरीरमाथि मानव रूपी खोल ओढी सामान्य मानिस जस्तै जीवन बिताएर केही दिनसम्म यो पृथ्वीमा रहेर लीला गर्दै आफ्नो वचनबाट पूर्ण ब्रह्मको उज्यालोमा भएको लुकाइएको वास्तविक ज्ञान भक्ति तथा पूजालाई जागृत गर्नुहुनेछ भनेर भनेको छ। भद्रवच समनै वासनो महान कवीर निवचनानि संसन आवचोषमो पुयमानो बीचक्षीणो जागिर देव बितो। केही चतुर व्यक्तिहरूले आफ्नो वचनहरूबाट पूर्ण ब्रह्मको पूजालाई नबताएर अन्य उपासनाको मार्गदर्शन गरी अमृतको सट्टामा अन्य उपासना जस्तै मूर्ति पूजा, भूत प्रेत पूजा, पितृ पूजा, तिनै गुण, काल ब्रह्मसम्मको पूजा, मठ मन्दिर गुम्बा मस्जिद चर्च तीर्थयात्रा उपवाससम्मको उपासना रूपी पिलो वा घाउबाट निस्केको पिपलाई आदरपूर्वक आचमन गराइरहेको गलत ज्ञानलाई परम सुखदायक पूर्ण परमात्मा कवीरदेव परम सुखदायक पूर्ण परमात्मा कवीरदेव साधारण वेशभूषामा आफ्नो तेजमय शरीरमाथि मानव रूपी खोल ओढी सामान्य मानिस जस्तै जीवन बिताएर केही दिनसम्म पृथ्वीमा रहेर लीला गर्दै आफ्नो वचनबाट पूर्ण परमात्माको ओज्यालमा भएको लुकाइएको वास्तविक ज्ञान भक्ति तथा पूजालाई जागृत गर्नुहुनेछ भनेर भनेको छ। त्यहाँ सुन्नु त, भद्र वस्त्र समाने वासनो महान कवीर निवचनानि संसन। महान कवीर हेर त, त्यहाँ आखिरी पूर्ण परमात्मा कवीर देव नहुन्थ्यो भने कसरी चाहिँ महान कवीर भन्ने आयो त? महान कवीर निवचनानि संसन आवच मानो विचक्षणो जागिर देव बितो। त्यस्तै अथर्ववेद काण्ड 4 अनुवाद 1 मन्त्र 7 भनेको छ कि यो अर्थबाणं पितरं देवबन्धु बृहस्पतिं नवसव छ गच्छात् त्वं विशेषङ्क जनिता यथा सकविदेव नदवायेत् सुधावन्। सम्पूर्ण यहाँ भनेको छ, सुन्नु होला त, यो अर्थबाणं पितरं देवबन्धु बृहस्पतिं नवसावछ गच्छात् त्वं विशेषाङ्क जनिता यथा स कबीरदेव न दभायेत् सुधावन। यहाँ त कबीरदेव भन्ने शब्द आयो अथर्ववेद काण्ड 4 अनुवाद 1 मन्त्र 7 मा। यसबाट पनि हामीले बुझ्नुपर्ने कुरा देखिन्छ कि पूर्ण परमात्मा कबीरदेवलाई चाहिँ लुकाइएको यहाँ देखिन्छ। यो अर्थबाण पितरं देवबन्धु बृहस्पतिं नवसवछ गच्छात् त्वं विशेषाङ्क जनिता यथा स कबीरदेव न दबायेत् सुधावन। यथा स कबीरदेव। अनि यसबाट नेपाली भनेको छ कि सम्पूर्ण जगतका मालिक, भक्तका साथी जगद्गुरु र विधिवत साधकलाई जो सतलोक गएका छन् र जान चाहन्छन् तिनीहरूलाई सुरक्षा साथ सतलोक लानेवाला, जन्म मरणबाट मुक्त गरिदिनेवाला, काल जस्तो धोका नदिने, जस्तो कालले चाहिँ जन्म मरणबाट मुक्त गरिदिने भन्ने तर मुक्त चाहिँ नगर्ने, फेरि पुनर्जन्म गराउने काम गर्छ, त्यस्तो धोका नदिनेवाला, जन्म मरणबाट मुक्त गरिदिनेवाला, काल जस्तो धोका नदिने, मातृभावयुक्त यस्तो तपाईँ कबीरदेव हुनुहुन्छ भनेर यसरी भनिएको छ। सम्पूर्ण जगतका मालिक, भक्तका साथी जगद्गुरु र विधिवत साधकलाई सुरक्षा साथ सतलोक लानेवाला, सम्पूर्ण ब्रह्माण्डका रचयिता, जन्म मरणबाट मुक्त गरिदिनेवाला, काल जस्तो धोका नदिने, मातृभावयुक्त यस्तो तपाईँ कबीरदेव हुनुहुन्छ भनेर यो श्लोकले पनि बताएको छ। त्यस्तै सामवेद 822 उतार्चिक अध्याय 4, सामवेद 822 उतार्चिक अध्याय 4 अध्याय 4 खण्ड 25 को मन्त्र 8 मा, सामवेद 822 उतार्चिक अध्याय 4 खण्ड 25 को मन्त्र 8 मा भनेको छ कि सामवेद 822 उतार्चिक अध्याय 4 खण्ड 25 को मन्त्र 8 मा भनेको छ कि जहाँ भनेको छ कि मनीषी पवते पूर्व कबीर निर्वीर्यत परिकोषाङ्ग शीशदत् तीर्थस्य नाम जनयन् मधु छरनिन्द्रस्य वायु सख्याय वरदयन्। जुन नेपालीमा भनेको छ कि फेरि म भन्दैछु एकचोटि, मनीषी पवते पूर्व कबीर निर्वीर्यत परिकोषाङ्ग शीशदत् तीर्थस्य नाम जनयन् मधु छरनिन्द्रस्य वायु सख्याय वरदयन्। सनातन अविनाशी कबीर परमेश्वर। यहाँ फेरि भन्नु होला, मनीषी पवते पूर्व कबीर, आखिर कबीर पूर्व कबीर भनेको भनेन। यसबाट पनि हामी स्पष्ट हुन चाहन्छौँ कि स्पष्ट हुनुपर्छ कि पूर्ण परमात्मा कबीरदेव नै हुनुहुन्छ भन्ने कुरा। मनीषी पवते पूर्व कबीर निर्वीर्यत परिकोसँग शिष्यदत्त तीर्थस्य नाम जनयन् मधु छरनिन्द्रस्य वायु सख्याय वरदयन्। सनातन अविनाशी कबीर परमेश्वर मानव रूप धारणा गरेर गुरुको रूपमा प्रकट भएर हृदयदेखि नै चाहनेहरू, श्रद्धाले भक्ति गर्ने भक्तात्माहरूका लागि तीन नाम उपदेश दिएर पवित्र गराएर उनीहरूका इच्छा तीन नाम उपदेश दिएर पवित्र गराएर उनीहरूका सम्पूर्ण पापहरू नष्ट गरिदिएर उनीहरूको इच्छा अनुसार आयु वृद्धि गरिदिँदै यो लोकमा सुख सुविधा भोग गराउँदै अन्तिममा मुक्ति दिनुहुनेछ भनेको छ। मनीषी पपते पूर्व कबीर निर्वीर्यत परिकोषाङ्ग शिष्यदत्त मनीषी पपते पूर्व कबीर निर्वीर्यत परिकोषाङ्ग शिष्यदत्त तीर्थस्य नाम जनयन् मधु छरनिन्द्रस्य वायु सख्याय वरदयन्। सनातन अविनाशी कबीर परमेश्वर मानव रूप धारणा गरेर गुरुको रूपमा प्रकट भएर हृदयदेखि नै चाहनेहरू, श्रद्धाले भक्ति गर्ने भक्तात्माहरूका लागि तीन नाम उपदेश दिएर पवित्र गराएर उनीहरूका इच्छा अनुसार आयु वृद्धि गरिदिँदै यो लोकमा सुख सुविधा भोग गराउँदै अन्तिममा उनीहरूको पाप नष्ट गरिदिएर अन्तिममा मुक्ति दिनुहुनेछ भनेर स्पष्ट गरिएको छ। र फेरि ऋग्वेद मण्डल 9 सूक्त 82 को मन्त्र 2 मा भनेको छ कि कविङ वेदस्य पर्यासी मैनङ अन्तनमेष्टो अविभाज अभ्यससी अपसेदन दुरिता सोमरलय घृतं वसन परियासी निर्निजम। कविङ वेदस्य पर्यासी मैनङ अन्तनमेष्टो अभिवाज अभ्यर्ससी अपसेदन दुरिता सोमरलय घृतं वसन परियासी निर्निजम। हे परमात्मा, उपदेश गर्ने इच्छाले तपाईँ महापुरुषलाई भेट्नुहुन्छ। तपाईँ विद्युतको समान अत्यन्त गतिशील रूपमा हाम्रो धार्मिक अनुष्ठान यानि धार्मिक यज्ञमा आउनुहुन्छ। तपाईँ कबीरदेव हुनुहुन्छ, सच्चिदानन्दघन शुद्ध स्वरूप हुनुहुन्छ। हाम्रो पापलाई हटाएर हे परमात्मा तपाईँ हामीलाई सुख दिनुहोस्, हामीमाथि प्रेम भाव प्रकट गर्दै पवित्र गर्नुहोस्, हामीलाई मुक्ति दिनुहोस् भन्ने कुरा चाहिँ यो नेपालीमा उल्लेख गरिएको छ। कविङ वेदस्य प्रयासी, कविङ भनेको कबीरदेव भन्ने बुझ्नु। कविङ वेदस्य प्रयासी मैनिङ अन्तरमिष्ट अविवाज अवर्षसी अपस्यतन दुरिता सोमरला कीर्तङ वसान परियासी निर्निजम भनेर चाहिँ हे परमात्मा उपदेश गर्ने इच्छाले तपाईँ महापुरुषलाई भेट्नुहुन्छ। तपाईँ विद्युतको समान अत्यन्त गतिशील रूपमा हाम्रो धार्मिक अनुष्ठान यानि धार्मिक यज्ञमा आउनुहुन्छ। तपाईँ कबीरदेव हुनुहुन्छ, सच्चिदानन्द घन शुद्ध स्वरूप हुनुहुन्छ। हाम्रो पापलाई हटाएर हे परमात्मा तपाईँ हामीलाई सुख दिनुहोस्, हामीमाथि प्रेम भाव प्रकट गर्दै पवित्र गर्नुहोस्, हामीलाई मुक्ति दिनुहोस् भनेको छ। अब त्यस्तै यजुर्वेद अध्याय 5 को 32 श्लोकमा, यजुर्वेद अध्याय 8 को 13 श्लोकमा कबीर अन्ध अरियासी कबीर बममारी असी, कबीर अन्ध अरियासी, यजुर्वेद अध्याय 5 को 32 श्लोकमा भनेको छ कि कबीर अन्ध अरियासी कबीर बममारी असी, कबीर पूर्ण परमात्मा कबीरदेव अन्ध अरियासी असी भनेको अन्ध भनेको पापको, अरि भनेको शत्रु, असी भनेको हो। पूर्ण परमात्मा कबीरदेव पापको शत्रु हुनुहुन्छ, पापलाई चाहिँ नाश गर्नुहुन्छ। कबीर एनएस एनएस अन्ध अरि असी, कबीर चाहिँ पापको पनि महापापको पनि अरि भनेको शत्रु, अन्ध अरि असी शत्रु हुनुहुन्छ, महापापको पनि शत्रु हुनुहुन्छ भनेर यसरी कबीर अन्ध अरि असी, कबीर पापको, अन्ध भनेको पापको, अरि भनेको शत्रु, असी भनेको हो। कबीर अन्ध अरि असी, कबीर पापको पनि महापापको पनि शत्रु हुनुहुन्छ भनेको छ। यजुर्वेद अध्याय 5 को 32 श्लोक, त्यस्तै यजुर्वेद अध्याय 8 को 13 श्लोकमा भनेको छ, 13 श्लोकमा भनेको छ कि कबीर बमबारी असी, कबीर एनएस एनएस बमबारी असी, कबीर चाहिँ बन्दीको चाहिँ शत्रु हो, बन्दी छुटाउने हुनुहुन्छ। कबीर बन्धनको पनि महाबन्धनको पनि शत्रु हुनुहुन्छ, त्यो महाबन्धनलाई पनि उहाँ छुटाउनुहुन्छ, जहाँ कि तीन नाम उपदेश लिएर चाहिँ जसले चाहिँ त्यस अनुरूप चाहिँ आफ्ना परहेजमा रहेर जुन मादक पदार्थ, माछा मछली, बिडी सिगरेट, परस्त्री गमन नगर्ने यस्ता कामहरूबाट चाहिँ जोगिएर तीन नाम उपदेश लिएर चाहिँ आफूलाई चाहिँ परमात्माप्रति सुम्पिन्छ भने त्यो व्यक्ति पक्कै पनि त्यो व्यक्तिलाई परमात्माले यो लोकमा सुख सुविधा दिँदै परलोकमा अवश्य मुक्ति दिनुहुनेछ भन्दै म यो जानकारी यहाँलाई गराउँदै म अहिले उही पूर्ण परमात्मा कबीरदेव गुरु रामपालजी महाराजको शरणमा जाने चेष्टा गर्दछु। सत साहेब अब भन्दै उनै परमात्माको शरणमा जाँदै कबीर अन्धारियासी कबीर बम्मारियासी कबीर एनएस एनएस अन्धारी कबीर एनएस एनएस बम्मारियासी कबीरको शरणमा जाँदै कबीर हरिओम तत्सत बन्दी छोट परम दिव्यम सत्पुरुष परमेश्वर पूर्ण ब्रह्म पूर्ण परमात्मा श्री कबीर देव्यार्पणे नमः। सत साहेब। सत भनेको अविनाशी, साहेब भनेको परमात्मा, अविनाशी परमात्माको शरणमा जाँदै म यहाँ अहिले उहाँकै शरण पर्दछु। सत साहेब।